नमस्कार, यति बेला म ललितपुरको नागदहको गेटैमा पुगेको छु है।
नाग पोखरीलाई चाहिँ मैले एक फन्का चाहिँ परिक्रमा गरिसकेको छु है। म उताबाट आएको हो भने यसलाई एक फन्को मारिसकेँ। अनि मुख्य नाग पोखरी आउनुको विशेषता नागको मन्दिर छ है। अनि सबैजना आउनु होला यो ठाउँ घुम्नको लागि। ल, नाग देवताको मन्दिर यता छ प्रवेशद्वार।
पोखरी घुम्दै गर्ने क्रममा यहाँ बिचैमा नाग देवताको मन्दिर छ। ल है, यहाँ चाहिँ नाग पञ्चमीको दिन चाहिँ भव्य मेला लाग्छ है। थोरै समय मिलाएर यो ठाउँ पक्कै पनि आउनुहोला।
नागदह पुगिसके पछाडिको मन्दिरहरू यहाँ छन्। अनि धुपीको बोटहरू उताको यो पोखरी ठुलो छ है नागदहको। अनि यो पर देखिएको नाग मन्दिर हो। अनि यहाँबाट देखिएको पिपलको बोट यता छ। अनि यहाँबाट पोखरी यस्तो देखिन्छ, हेर्नुहोस्। वाउ, पर नाग देवताको मन्दिर अनि यताबाट नाग पोखरी, हेर्नुहोस् त बब्बाल छ। हस्, नागदहको जलकुम्भी हेर्नु है, पानी नै देखिँदैन, छप्पक्कै छोप्या छ। जान्छ यसको जरो तल पुग्यो हुन्छ नि त।
पानी पानी छ यहाँ त।
आम्मो, कस्तो राम्रो जलकुम्भी, नागदहको पोखरीको जलकुम्भी। ल हामी यहाँ बिसाएर अब चिसोहरू खाऊँ। अनि नागदहलाई एक फन्का हामी परिक्रमा गर्नेछौँ होइन। चिसोहरू ल्याउँछौँ हामी। उफ, चिसो ल्याउनु भएछ होइन।
डेपले गर्दैन अरे अहिले साइलाले।
अनि मैले चाहिँ मही लिएर आएको छु। जलकुम्भी।
जलकुम्भी।
ल आजलाई चाहिँ हाम्रो घुमाइ बसाइ यति नै, हामी लाग्दैछौँ। पुरै प्लटिङ गरेको ठाउँबाट घर फर्किरहेको छौँ है त।